बोलाउँदै होला कोही, बोलाउँदै होला कोही, डाँडा पारीको गाउँमा आउँछ भनेर कति सपना साँच्दै होली मेरो गाउँमा। बाटो छेक्ने आँखा उनको भुल्नै गाह्रो भयो माया। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता थाहा पा। तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिनछु भने हाम्रो चोखो मायामा कसैको यहाँ दैव लाग्यो भने मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, पुनर्जन्म हुन्छ भने।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
भाइको शुभ नाम?
दिपेश नेपाली।
दिपेश नेपाली।
हजुर।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 8।
8 क्लासमा। तपाईँ हामीसित भेट्दा गीत गाउँछु भनेर भनिसक्नुभयो। गीत गाउँछु भनिसकेपछि हाम्रा जति पनि दर्शक श्रोता हुनुहुन्छ उहाँलाई यो भाइ कस्तो गीत गाउँछ भनेर अलिकति इच्छुक हुनुहुन्छ। एउटा गीत गाएर सुनाइदिनुहोस् न, तपाईँलाई मनपर्ने गीत।
हजुर, मर्ने कसैलाई रहर हुँदैन।
ल,
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यो गीत गाउनको लागि कहाँबाट प्रेरित हुनुभयो?
मैले आफ्नै मामा हुनुहुन्छ शङ्कर नेपाली, हजुर, उहाँ पनि एउटा गीत गाएर बस्नुभएको छ, उहाँबाट सिक्थेँ।
शङ्कर नेपाली। ए, शङ्कर नेपालीबाट प्रभावित भएर तपाईँले अहिले यहाँसम्म गीतमा आउनुभयो। भविष्यमा गीत गाएर कहाँसम्म पुग्छु जस्तो लाग्छ?
जस्तै सिडी विजय अधिकारी दाइ हुनुहुन्छ, अनि शिव परियार, प्रमोद खरेल, त्यस्तै।
ए, भनेपछि सिडी विजय, प्रमोद खरेल, शिव परियारको लेभलमा पुग्ने इच्छा छ।
हजुर।
तपाईँले यहाँ बसिसकेपछि गीत सित सिक्ने त्यस्तो त छैन होला, सङ्गीत क्लास लिनु त छैन होला।
छैन,
यो गाउँमा तपाईँको कार्यक्रमहरू हुँदा कस्तो गीतहरू गाउने गर्नुहुन्छ र कस्तो अवार्डहरू जित्ने केही छ?
अवार्डहरू त खासै केही छैन, अनि गीत आधुनिक त्यस्तो गाउँछु।
प्रायः गरेर आधुनिक गीत गाउनुहुन्छ। यो त गण्डक क्षेत्र हो, यहाँका मान्छेहरूले सालैजो कौडा गाउने गर्छन्, लोकदोरी चल्छ। के तपाईँलाई आउँदैन त्यस्तो गीतहरू?
आउँदैन।
भनेपछि गीत रेकर्ड गर्ने विचारमा हुनुहुन्छ
रेकर्ड गर्ने विचार हजुर,
अहिले तत्काल कि भोलि पर्सि ठुलो भइसकेपछि?
सकेसम्म तत्कालै।
तत्कालै। के रेकर्डिङ गर्नको लागि आर्थिक अवस्था के कस्तो छ? बुवा मम्मीले के गर्नुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, मम्मी घरमै।
ए, भनेपछि तपाईँको आर्थिक अवस्था कतिको छ, के छ?
आर्थिक अवस्था ठिकै छ।
ठिकै छ।
हजुर,
भनेपछि आफ्नो घरको आफ्नो व्यक्तिगत पैसा खर्च गरेर गीत निकाल्न सक्ने आर्थिक अवस्था छ।
खासै त्यस्तो त छैन।
त्यस्तो छैन है। भनेपछि जति पनि यस च्यानल हेरेर बस्नुभएका दर्शक श्रोता हुनुहुन्छ, तपाईँको गीत यदि मनपर्छ भने तपाईँलाई कसैले सहयोग गर्नुभयो भने तपाईँले गीत निकाल्न सक्नुहुन्छ।
हजुर।
एउटा गीत गाइदिनुहोस् न अर्को कुनै।
अर्को आमा भन्ने गीत छ, त्यो पप जस्तै हल्का। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता थाहा पा म सम्झिने छु जहिल्यै तिम्रो साहस। Thank you.
निकै मिठो गाउनुभयो। अवश्य पनि तपाईँ यस जति पनि दर्शकले हेर्नुहुन्छ तपाईँको गीत मन पराउनुहुन्छ होला, हामी पनि कामना गरौँ। अरू तपाईँलाई आउने जस्तै गीत सङ्गीत बाहेक कुनै क्यारिकेचर गर्न सक्ने कुनै डान्स त्यस्तो के छ तपाईँमा?
क्यारेक्टर हल्का एउटा आउँछ त्यही केपी ओली।
कुन कुन क्यारिकेचर आउँछ? केपी ओलीको क्यारिकेचर ल सुनाइदिनुहोस् न।
होइन, मलाई के लाग्छ भने सक्नुहुन्छ भने मलाई भोट सक्नुहुन्छ भने मलाई सक्दो सेयर गर्नु होला। धन्यवाद।
ए भनेपछि केपी शर्मा ओलीको क्यारिकेचर गरिदिनु भयो।
हजुर,
अरू क्यारिकेचर त्यस्तो कुनै खासै आउँदैन, अब प्र्याक्टिस गर्ने होला नि।
खासै आउँदैन। हजुर हजुर।
ए त अहिले कति 8 क्लासमा पढ्छु भन्नुभयो, कुन स्कुलमा?
महेन्द्र।
महेन्द्र माध्यमिक विद्यालयमा पढ्दै हुनुहुन्छ अहिले।
हजुर
ए यो गीत गाएर भविष्यमा अब प्रमोद खरेल, शिव परियार, सिडी विजय अधिकारी जस्तो मान्छे त बन्छु भन्नुभयो, तर गीत भने जस्तो यो ठाउँमा पुग्नको लागि त्यति सजिलो पनि छैन, दुःख त अवश्य नै गर्नुपर्छ।
हजुर हजुर।
के यहीँ पोखरातिर बसेर गाउँघरमा बसेरै केही दुःख गर्छु जस्तो लाग्छ कि काठमाडौँमा गएर दुःख गरेर सङ्गीत क्लास लिएर जाँदा उपयुक्त होला जस्तो लाग्छ?
मलाई काठमाडौँमा गएर।
काठमाडौँमा गएर सङ्गीत सिकेर जाँदा ठिक होला।
हजुर
भनेपछि अहिले एसएलसी दिइसकेपछि काठमाडौँतिर जाने विचार छ।
हजुर।
अब पक्कै पनि भाइले अब गायक बन्छु भनिसके पछाडि दुईवटा त गीत गाइदिइसक्नुभयो, दर्शक श्रोतालाई दुईवटा गीतले अवश्य नै पुग्दैन होला, तपाईँलाई मनपर्ने अर्को गीत गाइदिनुहोस् न।
अर्को पुनर्जन्म। तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिनछु भने, हाम्रो चोखो मायामा कसैको यहाँ दैव लाग्यो भने, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ, यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। Thank you.
आवाज त निकै पनि राम्रो छ, तपाईँ भविष्यमा राम्रो गायक बन्ने लक्षण त देखाइसक्नु भएको छ। कतिको सङ्घर्ष गर्नु पर्ला जस्तो लाग्छ यो गीत सङ्गीतमा माथि बढ्नको लागि?
धेरै गर्नुपर्छ जस्तो लाग्छ
यतिको सानो उमेरको मान्छे हुनुहुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कहाँबाट कसले भन्यो?
मलाई। बाबा मम्मीले भन्नु।
माथि बढ्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरेसम्म माथि बढ्न जान सकिँदैन भन्ने कुरा गर्नुहुन्छ हो।
हजुर,
सबभन्दा बढी माया चाहिँ कसले गर्छ? बुवा मम्मी कसले गर्छ?
दुइटै।
दुवैजनाले? दुवैजनाले एउटै माया त कसैले गर्दैन,
मलाई त त्यस्तै लाग्छ। त्यो
त्यस्तै लाग्छ, लागे मात्रै भनिदिनुहोस् पर्छ।
मलाई सबभन्दा बढी आमाले।
ए मम्मीले माया गर्नुहुन्छ हो, त्यो भन्नु न, तपाईँ ढाँट्नुहुन्छ अनि के सानो मान्छे भएर?
होइन, अब बुवाले अब विदेशमा काम गरेर कमाएर छोरालाई यस्तो बनाउँछु भनेर गर्नुभएछ, अनि बुवाको
छोराले त त्यो विदेशमा पैसा पठाइदिन्छ, त्यही भएर तपाईँलाई माया लागेको हो।
होइन, बाबाले अब छोराको लागि यस्तो गर्नुभयो नि त, त्यो
ए ल हस्, धेरै धेरै धन्यवाद। अवश्य पनि तपाईँको भोलिका दिनमा हामीले रेकर्डेड आवाज नै सुन्न पायौँ। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र जाँदा जाँदै एउटा मनसुने गीत गाएर बिदा हुनुहोस्।
मन सुन्ने।
सबैलाई रुवाइदिनु, धरक्क पारिदिनुहोस् न। हाम्रो जति पनि दर्शक हुनुहुन्छ जहाँबाट हेरिरहनुपर्छ उहाँ ढक्लक्कै ढल्ने गर्दै गाइदिनुहोस् एउटा गीत।
अर्को मन सुन्ने त खासै छैन। टोलाउँदै कोही बोलाउँदै होला कोही डाँडा पारीको गाउँमा आउँछ भनेर कति सपना साँच्दै होली मेरो गाउँमा। बाटो छेक्ने आँखा उनको भुल्नै गाह्रो भयो माया, कति कुरा भन्नु थियो उनको मनको आँगनीमा। हेर्दैछ कि त्यही बाटो डाँडा पारीको गाउँमा आउँछ भनेर कति सपना साँच्दै होली मेरो गाउँमा। Thank you.
लास्टमा तपाईँले मिठो गीत गाइदिनु भयो। कता कता लभ परे हो तपाईँको?
परेको छैन,
किन नि अहिलेसम्म लभ नगर्नुभयो?
गरेको छैन,
गर्नुभयो होइन? मन पराउनु त धेरै हुन्छन् होला, यस्तो मिठो गीत गाइदिनुहुन्छ, कतिजना लट्ठे हुन्छ
खोइ त्यस्तो थाहा छैन।
अहिलेसम्म भयो होइन? ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको उत्तरोत्तर प्रगतिको लागि हामी यस डेली अनलाइन मिडियाबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर,
अन्तिममा जति पनि यस दर्शक हुनुहुन्छ, उहाँ डेली अनलाइन मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
म यस्तो गीत गाउँछु, अब मलाई सक्दो अब सक्दो सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र हजुर, यति जेलसम्म हामी तपाईँलाई एउटा भाइको मिठो आवाजको गीतहरू सुनाइसकेका छौँ। तपाईँलाई पनि भाइको गीतहरू मनपर्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अबको क्रममा म रविन्द्र थापा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।